Hello hello, good morning, welcome back to my YouTube channel. म चाहिँ एकान अम्बुले। म तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आजको दिन चाहिँ हामी पोकली जाँदैछौँ, हाम्रो स्कुल स्टाफ टिम नै। अनि पोकली हिजो बेलुका आइपुग्यौँ। अनि आज बिहान चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको चाहिँ एकदमै लामो झरना, अनि हाम्रो पोकली झरना जाने 23-24 जना छौँ। पोकली झरना चाहिँ माथि रहेछ, यस्तो छ है। खासै यहाँबाट राम्रो देखिँदैन, अहिले नजिकमा हेरेर गएर हेरौँला। ल, उता हुनुहुन्छ हाम्रो सरहरू, अगाडि गइसक्नुभयो। यता हेलो हेलो, यो मेरो छोराहरू हो। हेलो भन्नु, welcome मेरो मम्मीको च्यानलमा धेरै धेरै welcome छ भन्नु। अनि छ, हेर्नुहोस् त, यता है बाटो हामी जाने गोरेटो छ। यो चाहिँ हाम्रो टोली है, टोली मैले छोटो बनाएको छु। ल टोली हाम्रो अप्ठ्यारो रहेछ है बाटो। हाम्रो बाटो त आमामा यस्तो पो रहेछ अर्कोले। ल है साथीहरू, बाटो चाहिँ यस्तो रहेछ है, पोकली झरना जाने बाटो। है साथीहरू, अब यो चाहिँ अलिक मुनिको रहेछ। कसो रहेछ सर? हेलो सर, राम्रो छ? यस्तो रहेछ। यहाँ त दर्शन गर्ने ठाउँ रहेछ नि। लु, पहिलोचोटि आएको, केही नहोस्, नजाऊ न उता। ल यस्तो चाहिँ झरना। एकछिन एकछिन।
Oh my God.
ल आमा चेप्ली सेम। ल ल है त साथीहरू, हामी चाहिँ अब यहाँ फोटो सेसन सक्यो, अब चाहिँ जान्छौँ माथि ठुलो लामोमा। हाम्रो चाहिँ यस्तो छ, यस्तो रहेछ है, यस्तो राम्रै छ, त्यो ठिकै छ। प्रकृतिले दिएको ठाउँहरूलाई राम्रै मान्नुपर्छ, त्यस्तो राम्रो भन्नु हुँदैन, होइन र? ल ल, हामी आमा छोरा चाहिँ अलिक अन्तिम अन्तिममा छौँ, लास्ट लास्टमा। अरू गइसके। यहाँमा चाहिँ एकदम सबैको व्यवस्था रहेछ। यहाँ टोइलेटको पनि रहेछ, यहाँ धारा टोइलेट। नानी त ल ल के छ हेर्नुहोस् है, पोकली राम्रो रहेछ है, राम्रो। ल पोकली झरना आइपुग्यो है त। वाउ, राम्रो दामी रहेछ। ल हेर्नुहोस् है त साथीहरू, पोकली झरना। हेलो, राम्रो छ है पोकली। ल हेर्नुहोस् त साथीहरू। अँ बनाउनु फोटो सेसन हुँदैछ। यता यता आउनु भयो अगाडि। आन्टी हाम्रो बहिनी यसो छ नि, फोटो खिच्नुपर्छ अब। ल यहाँ पुल रहेछ साथीहरू। आमामामा, पोकली झरना त यस्तो राम्रो रहेछ कि नजिकबाट हिजो त सोचेको जस्तो राम्रो छैन भन्ने लाग्थ्यो, अहिले त कस्तो राम्रो। वा, तपाईँहरू पनि हेर्नु आउनु सक्नुहुन्छ है हाम्रो ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकामा। हजुर, डर लाग्यो। ल यहाँ हेर्नु त, धेरै ठुलो पौन रहेछ यी, यस्तो छ है।
भिडियो बनाउने 1 2 3 भन्दा भाइ।
हाम्रो यता फोटो सेसन हुँदैछ, अब म पनि जान्छु है त। हाम्रो चाहिँ फोटो खिच्ने सिलसिलामा छौँ। अब चाहिँ हाम्रो घर फर्किने कुरा हो। ल।
हामी चाहिँ फर्केको, साथीहरू अगाडि गइसक्यो। अहिले हामीलाई रिसाउनुहुन्छ होला साथीहरूलाई, थाहै छैन, थाहै छैन। अघिको बाटो चेन्ज गरेर आएको छौँ र देखाइरहेको छु नि, छुट्ने कुरै हुँदैन हौ। हाम्रो आन्टीलाई त झन् कति राम्रो हुनुभएको छ। घर पुग्नुहुन्छ हुँदैन शङ्का छ। भन्ने एरिया चाहिँ यस्तो रहेछ, गाउँहरू चाहिँ यहाँ यस्तो हेर्छु, डाँडाहरू यस्तो छ। अँ रहेछ हौ, डाँडाहरू रहेछ धेरै, डाँडाहरूको बिचमा डाँडा काँडा। ओ यहाँ माथिबाट झरेको रहेछ क्या, एक दुईवटा भउँदै तल तल। ल अँ रहेछ। ल। ल। ल, राम्रो रहेछ है। हाम्रो अङ्कलजीले चाहिँ, एकजना अङ्कलले चाहिँ फोटो खिचिदिन्छु भन्दै हुनुहुन्छ। हजुर, फोटो खिच्ने तरिका सिकाउनु भयो होइन, धारामा झरनामा पानी यसो अञ्जली बनाएर पानी खाने सिकाउनु भयो, धन्यवाद। तपाईँको घर चाहिँ यहाँ हो? ल धन्यवाद दाइ। अब पछि कुनै बेला होइन घुम्नु बस्नुहोस् है। ल प्रतीक्षालय रहेछ है साथीहरू, प्रतीक्षालय बिसने ठाउँ गुटुङ टुङ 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 टुङ। यहाँ त होटल पसलहरू पनि रहेछ त हौ। ल यस्तो छ पोकली झरना खाजा घर। यहाँ कुकुरहरू भए चाहिँ हामीले उहाँ गर्थ्यौँ अघि नै होइन। यहाँ त कुकुर चाहिँ पाल्नु हुँदैन रहेछ। हिजो हामी बसेको घरबेटीको घरमा त दुईवटा थियो है, तर त्यो पनि पालेको होइन जस्तो चाहिँ लाग्यो है साथीहरू। त्यो चाहिँ
पालेको होइन होला पक्का।
यता पारी हेरौँ त कस्तो देखिँदो रहेछ। हामी बसेको त पारी ठ्याक्कै त्यहाँ। हामी चाहिँ अर्को बाटो जाने भयौँ। यहाँ मन्दिर रहेछ तल, मन्दिर हेर्दै जानु पर्यो, दर्शन गर्दै होइन। यहाँ चाहिँ मन्दिर रहेछ है, मन्दिर रहेछ साथीहरू। यहाँ पोकलीको मन्दिर आएको छौँ। यहाँ ल, यहाँ छ साथीहरू हुनुहुन्छ। हजुर, उसमा राख्नु हो, त्यहाँ राख्नु हो, त्यहाँ ढोग्नु। ल अब उ गर्नु। मेरो छोराले चाहिँ पूजा गर्दैछ है, भित्र ऊ प्रे गर्दैछ। वाउ, हामी चाहिँ यहाँ मन्दिर पनि हेऱ्यौँ, अब लाग्यौँ हाम्रो गन्तव्यतिर।
पछि पछि आउँछु बाबा।
ओके, ल ल ल है त साथीहरू, हामी चाहिँ फर्किँदैछौँ हाम्रो रुमतिर। हेर्दै गर्नुहोस् न अब के कस्तो हुन्छ होइन, यस्तै छ।
जता हेरे पनि हजुर रमाइलो। यहाँ चाहिँ एउटा पुल रहेछ है, अब ठ्याक्कै खोला तर्ने पुल। वा, यता हेर्नुहोस् त, ल हेलो गरिदिनु ल। यहाँ छ हाम्रो फोटो सेसन चल्दैछ, खोला छ। यो चाहिँ पोकलीको पुच्छर है, पोकलीको पुच्छर हेर्नुहोस् त। यस्तो रहेछ यो मुनि चाहिँ। प्रकृतिको सुन्दर उपहार, जे होस् राम्रै लाग्छ। हजुर धन्यवाद दाजु। ल नर्सरी बनाइदिनु भएको रहेछ है। अरू कसलाई हो? तर अब चाहिँ हाम्रो फर्किने बेला भयो। यहाँ के के हो?
यहाँ
म्याम रुन लाग्नु भयो।
बस बस।
तुलसी म्याम, अहिले चुइगम किनिदिन्छु क्या भयो।
जन्तु गएको थियो यसरी चुइगा
नभए
अब उठ्यो भने नि
उठ्यो भने चाहिँ भेटेको।
जानुहुन्न
बस्नुहोस् है। हामी के भन्नु, के भन्नु? आज सिट पाउनु भएर खुसी हुनुहुन्छ?
हाम्रो खुसी भयो, हामी सबै खुसी।
हो।
हिजो झन्डै आउनु भएन। हिजो चाहिँ हामी ल्याएर थियौँ बल्ल बल्ल तानेर।
तिम्रै लागि स्याल गराएको जस्तै।
त्यसलाई भने
तिम्रै सर्ग आउनु। उता बाटो, हाम्रो बाटो यस्तो छ है साथीहरू। अब यो डाँडा कटेर जान्छौँ हामी रामपुर। ए हाम्रो चाहिँ खाजा खाने सिस्टम यस्तो छ।
हाम्रो खाजा टाइम भयो।
कसैलाई के छ, कसैलाई के छ।
घर जहिले खानाको धन्दा। कसैलाई के छ, कसैलाई के छ, घर जहिले खानाको धन्दा।
कति राम्रो देखिएको।
खाना नमिल्ने।
रवि सर बस्नु, म झिक्छु सर।
त्यहाँ जुराबहरूले कुल्चेर कस्तो बरु भुइँको उता हुन्छ। हेर्नु है यतातिर राम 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 कति राम्रो नि आन्टी, आकाशतिर कस्तो क्लिन छ। Bye bye. हिमाल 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 यति देखिँदो रहेछ यहीँ।
हिमाल अघि हिमाल
हजुर हामी चाहिँ बिच बिचमा अब यसो बाटो कटाउने काम त गर्नु पर्यो होइन?
हो।
हो आनु आन्टी, म छिटो डिस्को आनु, डिस्को डिस्को। नाच्नु मिल्दैन, कसरी नाच्नु? नाच्यो भने पुटुलरी
मुख त मास्कले छोपिएको रहेछ।
त आनन्द छ है सर यहाँ। लेकतिर चाहिँ के अरे आलु रोप्ने सिजन होइन, आलु रोप्दैन। साथीहरू हिमाल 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 है हिमाल यस्तो छ है हिमाल। ल हिमाल कति राम्रो। खिजीदेम्बाबाट चाहिँ हाम्रो हिमाल देखिँदो रहेछ हिमाल। हाम्रो साथीहरू, हाम्रो पछाडिको बसाइ यस्तै छ।
गाह्रो छ है, गाह्रो।
खान्त।
भित्ताको देखाउनु भएको छ।
खान्त।
तपाईँले त उताको ऊ त्यता।
के छ? ठिक छ?
किन झोलाको मात्रै निकाल्नु?
यो निकालेको गाह्रो।
खिचेको।
आँखाले। सजु रे ऱ्याप हान न।
टोपी चाहिँ हुँदैन नि।
कसको?
कति गल रे? टोपी त फुल झर्न आँट्यो।
म त सुतेँ है, यो गीत सुनेर। युनिकालाई अप्ठ्यारो भएर। युनिका हेर्नुहोस् त कस्तो छ। ठिक छ? ठिक छ ल युनिकालाई। बुझन। है साथीहरू, हालत चाहिँ यस्तो छ है हाम्रो। म्यामहरू नाच्दै हुनुहुन्छ। हिमाल हेर्नु खोजेको तर अलिकति घामले ब्लर देख्दो रहेछ। ल, यस्तो छ। पछाडि चाहिँ हिमाल छ। घामले हेरि नसकिने रहेछ क्या। कस्तो राम्रो छ डाँडा। हजुर।
ए, त्यहाँ उपर।
ल है त साथीहरू, मैले हिजो छोटो भ्लग अनि मैले मेरो भिडियोलाई चाहिँ एन्ड गर्नु पाइनँ, त्यसमा सो सरी भन्न चाहन्छु। अनि हिजो एकदमै 7-8 घन्टाको लामो बाटो, बाटोहरू पनि एकदमै डेन्जर अनि एकदम कठिन यात्रा थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले सबै कुराहरू क्याप्चर गर्नु पनि पाइनँ, त्यसमा सो सरी भन्न चाहन्छु। अनि मेरो भिडियोलाई मन पराउनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो च्यानलको नाम चाहिँ एकानो अम्बुले छ त्यहाँ, त्यसमा गएर चाहिँ लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। हस् त, बाई बाई।